खोटाङमा २१औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव २०८१ मनाइएको छ। कृषि ज्ञान केन्द्र खोटाङ र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको संयुक्त आयोजनामा दिक्तेलको झिसेपुमा असार १५ गते धान दिवस तथा रोपाइँ महोत्सव मनाइएको हो। यसै अवसरमा बालबालिका, युवा युवती, कर्मचारी, जनप्रतिनिधिदेखि पाकासम्मले धान रोपेका छन्। जिल्लामा यो वर्ष १३.४०% धान रोपिसकिएको छ। यसमध्ये दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा १६%, हलिसितुवाचुङ नगरपालिकामा १४%, जन्तेढुङ्गा गाउँपालिकामा १.३७%, बराहपोखरी गाउँपालिकामा २%, खोटेहाङ गाउँपालिकामा १५%, चिप्रुङ चुइचुमा गाउँपालिकामा १५%, साकेला गाउँपालिकामा २०%, रावाबेसी गाउँपालिकामा १०%, केपिलासगढी गाउँपालिकामा १० र ऐसेलुखर्का गाउँपालिकामा १०% धान रोपिएको कृषि ज्ञान केन्द्र खोटाङका कृषि प्रसार अधिकृत सञ्जय कुमार पण्डितले बताए।
जलवायु परिवर्तनको उसमा हरेक कुरामा चाहिँ हाम्रो तपाईँको कृषि खेतीहरू हामीले गर्न छोड्यौँ। खालि हामीले आयातित चिजहरू चाहिँ खाने र हाम्रो स्वास्थ्यमा ठुलो असर परिराखेको कुरा यहाँहरू सबैलाई थाहा छ। जुन धान दिवस मनाउने जुन संयुक्त रूपमा हाम्रो दिक्तेल नगरपालिका कृषि शाखा र हाम्रो ज्ञान केन्द्रबाट सरहरूले जुन पहल गर्नुभयो र यो हाम्रो झिसेपु टोलमा आएर यो कार्यक्रम गर्ने मौका अवसर जुटाइदिनु भयो, यहाँहरूप्रति हामी सबै यो टोलवासी, हामी सबै कृषकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र असार १५ को यहाँहरूलाई विशेष विशेष शुभकामना व्यक्त गर्दै आजको यो धान दिवस २१औं धान दिवस यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।